माता नमस्ते, स्वागत छ।
नमस्ते बाबु।
आरामै हुनुहुन्छ?
ठिकै, अब आधी सन्चो आधी बिसन्चो।
मङ्सिर पनि नजिकै छ। तपाईँले ठुलो नागको मूर्ति ल्याउँदै हुनुहुन्छ।
अब यो नागको मूर्ति हरेस खान मैले अब चाहिँ एकदम डर लाग्न थाल्यो।
यो नागको मूर्ति हजुर
मतलब डर भनेको अहिलेसम्म देउता नआउँदा नि बोलेको कुरा टकटक ढुङ्गा अक्षर पुगेको थियो।
हजुर
भगवान् आएर त अहिलेसम्म एउटा पनि फरक खाएको छैन।
हजुर
अब जे जे भन्यो त्यही त्यही हुँदै गएको छ।
हजुर
सपनामा जे भयो त्यही विपनामा हुन्छ।
हजुर।
अब यो 21 गते चाहिँ मूर्ति ल्याउन सक्ला कि नसक्ला बडो चिन्ता छ।
के छ त माता? हुन तपाईँले वर्षौँ भइसकेको रहेछ माता, यो 75 सालमा बयाना ठोक्नु भएको, अहिलेसम्म ल्याउन सक्नु भएको छैन।
75 सालमा बहिना ठोक्या
अब जम्मा तपाईँको जम्मा अब 2 महिना पनि छैन, अब
भगवान्ले दिएको साइत हो यो। हुन चाहिँ नागपञ्चमी दिन राति दिएको यो
1.5 महिना मात्रै बाँकी छ। अब यतिका वर्षसम्म त सक्नु भएन, अब यो 1.5-2 महिनामा यो सम्भव हो छ कि छैन त माता, ल्याउन सकिन्छ कि?
नै उपरवाला परमात्माको कृपा भयो भने हुन्छ, मलाई विश्वास पनि छ छन् चाहिँ।
हजुर
अब अहिलेसम्म सब कुरा पुरा भएको छ। नाग भगवानका भक्त त टन्नै रहेछन् नि, नमान्ने को नै हुन्छ र, नचिनेर नबुझेर रहेछ।
हजुर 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 हजुर
अनि अब एकजना आमाले पनि नाग भगवान असाध्यै मान्नु हुँदो रहेछ। त्यहाँ आफ्नो पुर्खौली भूमि बेचेको ठाउँमा पूजा गर्न पाइन, थानमान अहिले यहाँ अलि असुविधा छ, माताजी म पनि सहयोग गर्छु भन्नुभएको छ।
हजुर
अनि त्यसपछि एकजना भक्तले हिजो त्यहाँ त्यत्रो यात्रामा पनि आएर सम्झी सम्झी खोजी खोजी आएर दिनुभयो 7005 रुपियाँ, 7 लाखै सम्झिएको छु मैले।
हजुर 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 हजुर
अनि अब पक्का नै पुरा हुन्छ होला नै, यो चाहिँ म एउटा भगवान्ले कति परीक्षा लिने त मलाई मात्रै, यो चाहिँ एउटा कुरा हेरौँ भनेर चाहिँ म
हजुर। राज्यले त हामीले यतिसम्म तपाईँले भनेका बाणीहरू पटक पटक हालि नै रहेका छौँ, राज्य कानमा तेल हालेर बसेको छ। भक्तहरूबाट कतिको सहयोग हुँदैछ त, कतिको सहयोग जुट्दैछ त माता अहिले यो मङ्सिर 7 को यो मूर्ति ल्याउनलाई?
खासै अब फाटाफुट्टा त्यही अलिअलि अब हो। अब कसैले 11,000, कसैले 51,000, कसैले 7,000, कसैले 5,000, अनि कसैले 2,100, कसैले 500, कसैले 200 गरेर गर्ने दाताहरू लगभग कतिजना हुनुभयो, धेरैजना हुनुहुन्न।
ए
र अब धेरैजना हुनुभयो भने अब ल माताजी कसरी चाहिँ भेटघाट गर्ने भनेर पनि कुरा नि प्रस्ताव नै आइरहेछ।
हजुर
अनि अब खातामा हालेको पैसाहरू 200 हालेको पनि मलाई खबर अहिले हाल्यो, अहिले खबर आइरहेछ।
हजुर हजुर
5,000 हालेको पनि त्यहाँ त सबै थाहा हुँदो रहेछ ब्याङ्कमा, यो कुनै झुटमुट हुँदैन।
हुन्छ। हजुर हजुर
मेरो एकजना यो विमला विष्टले गरेर चाहिँ खाता खोल्यो बुढेसकालमा आएर, मैले भनिसकेँ प्रभु मेरो लागि होइन, यो परमात्मा भगवानको लागि हो।
हजुर
र 2121 जना ब्राह्मणबाट यज्ञ गराउनको लागि एकजना ब्राह्मण म जिम्मा लिन्छु र भनेर दाता एकजना निस्किनु भएको छ। एकजनाले 12,500 यो 2121 जना ब्राह्मणबाट यज्ञ गर्नलाई, त्यो चाहिँ मैले नागको मूर्तिमा हाल्न मिल्दैन, जे को लागि दिनुभएको छ त्यसको लागि चाहिँ मैले गर्नुपर्छ।
हजुर
र एकजनाले चाहिँ बाजागाजा यो मूर्ति ल्याउने बेलामा बाजागाजाको लागि 5,000 म दिन्छु भन्नुभएको छ।
हजुर हजुर
यस्तै भक्तहरू चाहिँ खासै धेरै ओसुस हुनुहुन्न, थाहा नभएर पनि होला सायद।
हुनुहुन्न।
र अब माताहरू सबै एकै किसिमका पनि छैनन्। के गर्ने माताजी स्वयं सिधै सोध्नु भयो भक्तहरूले।
हजुर हजुर
अनि हो कुरा त हो भन्नु पर्यो नि मैले नि, हो अब विश्वास गरेनन् भन्ने पनि छैन, गर्नै पर्छ भन्ने पनि छैन।
हजुर हजुर छैन।
सबै अब पुलिसहरू एकै छैनन्, सबै मन्त्री नेता नि एउटै छैनन्।
हजुर
मैले बार बार भनेको छु, बुढी आमाहरूले कोठामा बसेर औषधि खान पाएका छन्। अनि त्यति मात्र नभएर अब कतिपय कर्मचारीहरू पनि अब एकदम अन्यायवादी पनि छन्।
छन्।
यो लकडाउनको बेलामा चाहिँ निर्दोष मान्छेहरूलाई कुट्ने पिट्ने पिटाइ धेरै पनि भएको पनि छ। र कानुनी प्रक्रियाले पुगुन् भन्ने जस्तो लाग्छ। दोषीहरू फरार भइरहेका छन्, बलात्कारीहरू अहिले छाती फर्काएर एकदम मुस्कान छडेर चाहिँ हिँडिरहेछन्।
हजुर
तर भित्र त द्वन्द्व त छ नि। यो बेलामा मैले यस्तो गल्ती गरेको हो, मैले यो गल्ती गरेको छु भनेर त भित्र त द्वन्द्व छ उहाँहरू सबैलाई छ नि त बाबु, यो सत्य कुरा।
छ छ
किनकि मैले गल्ती गरेँ भने बाहिर समाजमा छुपाउँछु भने भित्र त छुप्दैन बाबु, द्वन्द्व भइरहन्छ।
यो जसरी हाम्रो नसारमा रगत सञ्चालन भएको छ, जसरी ओहोरदोहोरो भइरहेको छ, त्यो गल्ती पनि सञ्चालन भइरहन्छ, हाम्रो मनमा द्वन्द्व भइरहन्छ। त्यसैले यो नाग भगवानको मूर्ति पुरा गरेपछि चाहिँ कान समाउँछु मन्दिर बनाउने म भन्ने मेरो छ। किनभने म मन्दिर बनाउनुको विरोधी, मलाई बाध्यता पर्यो, मार्ने को को मलाई सजाय जस्तो भयो। पूर्वजन्ममा मैले नाग मारेको छु कि मलाई यो बाध्यतै परेर हो, कुनै रहरले होइन बाबु। यो सिंहासनमा बसेको छु, पानी मुखमा हालेको छैन मैले आज।
यो मूर्ति बनाउन चाहिँ तपाईँलाई चाहिँ कसरी यो बाणी आयो, थोरै यो पनि क्लियर पार्नु।
कसरी नि अब यहीँ आएर मूर्ति ल्याउन ढिलो भएर हो कि ल्याउँदिनँ भनेर हो कि टोइलेट जान पाएको छैन कति दिन नागले बाटो छेकेर यहाँ वरिपरि बासिन्दालाई पनि भन्न पाएको छैन।
ए
अब यहाँ मेरो आमालाई पनि डरले फर्केर आउनु भएछ, टोइलेटै नगइकन।
ए
आमाले चाहिँ कालो देख्नु भएछ, मैले चाहिँ पहेँलो र सेतो छिरबिरी देखेँ।
ए
अगालभरिको नि यहाँ यत्रो नाग आएको नि कसैले देखाएको छैन।
यही आसनकै वरिपरि पनि नाग भगवानहरूको एकदम।
यही के भन्छ पछाडि यो रुद्राक्षको बोट छ पछाडि, त्यो रुद्राक्षको बोटबाट म उता जान सकिनँ।
हजुर। ए
अबि भने खुट्टामा बेरिन आउन लागिसक्यो, म त टाप यता आइहालेँ।
ए
मेरो आमा पनि जानुभएछ, फर्केरै आउनुभएछ। किन किन त्यता बाटो छेकिराखेको छ मलाई।
यो सिन्धुपाल्चोकमा नाग मारेको हुनाले चाहिँ त्यो।
त्यो नाग चाहिँ मेरो अङ्गमा आएर भविष्यवाणी गर्नुभएछ।
हजुर हजुर हजुर
71 साल श्रावण 18 गते, 18 गते भनेर लेखेर छ त्यो एउटा भक्तले।
हजुर। ए
त्यो भक्त चाहिँ पत्रकारै रहेछ, उसले लेखेको।
ए
पत्रकार भने त्यस्तो चाहिँ होइन, तर छोडिसक्यो उसले गरेर।
हजुर हजुर।
यो पत्रकार काम राम्रो रहन्छ भनेर छोडे अरे।
ए हजुर।
त्यो बाबुले लेखेको रहेछ 71 साल श्रावण 18 गते लेखेको रहेछ।
हजुर।
अनि यो 72को पनि लेखेको रहेछ। त्यो ल्याउन त बाबु यो कागज भन्दा दिएन त्यो बाबुले।
ए
अनि त्यो कागजमा चाहिँ 72 साल वैशाख 15 गतेभित्र 90 सालको भन्दा पनि ठुलो प्रकोप भैँचालो जान्छ नि लेखेर राख भनेर छ नाग भगवान आएर मलाई।
ए
अनि ए नाग भगवानले बोल्यो नि टकटकी पुग्ने रहेछ त भनेर चाहिँ मलाई अलिक डर जस्तो भयो।
ए
अनि यो मूर्ति जसरी नै बनाउनु पर्छ पनि भनेर रहेछ।
हजुर।
अनि त्यसपछि अब मलाई चाहिँ सुतेको ठाउँमा सिरानीमा नागहरू आउनु सुरु भयो।
ए
म एक हप्ता दुई हप्ता जति अब यस्तै बेहोस भएछु, सबै ढुवाबासी परेछ। मेरो दाहिने हात चिसो बरफ भइसकेपछि मलाई पनि अब नागले धेरै दृश्य दिए।
ए
दिइसकेपछि अब साह्रै नै भएन, गर्नै पर्ने बाध्यता भएर अनि म पाटन गएँ बुझ्नलाई। एकजना ठुलो विद्वान गुरुले लानुभयो, भक्ति विलास उपाध्याय गुरुले। सपनामा दर्शन पाएर आउनुभयो उहाँ चाहिँ।
ए
माताजी हजुरको दर्शन पाएँ मैले, म त सिधै बाटो नसोधी नखोधिकन आएँ भन्नुभयो। उहाँको पुर्खौली घर भोजपुर रहेछ।
ए
अनि उहाँलाई पनि विश्वास भयो, उहाँलाई पनि विश्वास भयो माताजीको दर्शन आशीर्वाद भनौँ न, देवीहरूको बाणीबाट उहाँले नै छोराहरूको हेराउनु भएछ। उहाँलाई एकदम विश्वास भयो अरे। भइसकेपछि म लगिदिन्छु, राम्रो ठाउँ छ त्यहाँ औदा क्षेत्र भन्नुभयो, लगिदिनु भयो। 75 साल फागुन 15 गते कि कति गते बैना ठोकेर आएको हो। आज 81 साल कति वर्ष भयो त?
आज 72 सालमा भनेपछि पछाडि 9 वर्ष, ए 75 सालमा 6 वर्ष भइसक्यो।
होइन, 75 सालमा बैना ठोके, 75 सालमा बैना ठोकेको, आजको दिनसम्म मैले मूर्ति सकिनँ।
ल्याउन सक्नु भएको छैन। अझै पनि ताते ताते गर्दै हुनुहुन्छ। मङ्सिर 21 नजिकै आइसक्यो।
21 गते होइन, मूर्ति त तयारी बनिसक्यो, मात्र पैसा चाहिँ दिएर मैले मूर्ति ल्याउन पर्यो। पैसा नदिकन त मूर्ति दिँदैन नि त कालीगढले।
अब दिँदैन। अब जस्तैमा तपाईँले चाहिँ यो बिचरा 6-7 वर्ष भइसक्यो मूर्ति ल्याउन नसकेको त, अब 2121 ब्राह्मणबाट यो महायज्ञ लगाउँदा चाहिँ यो कहिले सम्भव होला त? तपाईँलाई राज्यले त सहयोग गर्दैन होला।
यो यज्ञ माथिल्लो निकायले गर्नुपर्ने। अब आज बिहान एउटा भक्त आउनुभयो, अब त्यो भक्तको नाम त सबै विश्वलाई थाहा छ।
हजुर
उहाँलाई जहाँ जान प्लेन आउन जान प्लेन टिकटै नलाग्ने रहेछ।
हजुर
2121 जना ब्राह्मणबाट यज्ञ गर्नुपर्छ आमा, मलाई पनि झकझकाएर सपनै भएर म हजुरको दर्शन गर्न आए भन्नुभयो।
हजुर।
अनि धेरै अलिक खुसी छु आज चाहिँ।
ए।
2121 जना ब्राह्मणबाट चाहिँ के हुन्छ कि भनेर ओतपोत छु म।
ए
त्यसकै लागि म देशकै मेरो लागि जेसी होस्, नुन नहोस्, तेल नहोस्, वस्त्र नहोस्, मलाई राम्रो लाउन परेको छैन। मलाई मिठो त के खाने, अब 22-23 वर्ष नुन नखाइ बस्यो पहिला पनि, अहिले दिनमा एक छाक जे खाए पनि एक छाक, कहिले महिना 15 दिन दिनुहुन्न भगवान्ले।
हजुर हजुर
मलाई खानाको मतलब भएन, म जलमा मात्रै पनि बस्न सक्छु भन्ने एउटा हिक्मत ज्ञान पाएको छु।
हजुर
पहिला पनि बसी पनि जलारमा बस भन्नुभयो सपनामा, एक महिना माघ महिना फेरि जतिखेर खान नपाइने भगवान्ले दिनको एक टाइम एक माना जाने तामाको लोटामा एक लोटा पानी खाएर बसी माघ एक महिना, कति शक्ति हुँदो रहेछ पानीमा, त्यो अनुभव मैले पाइसकेँ।
हजुर बस्नु पनि भयो। हजुर ए ए हजुर ए
मलाई त केही छैन खानको लागि, एउटा एक दिन अलिनो साग एक कचौरा खायो भने मलाई हप्ता 10 दिनलाई भयो। अब बिहान एक छाक खायो, आज खाएँ टन्न भने अब मलाई 15 दिनलाई नै पुग्छ के।
हजुर
मलाई खानाको केही मलाई उ छैन, मलाई मिठो पनि चाहिँदैन, मलाई राम्रो पनि चाहिँदैन। भक्तहरूले महँगो लुगा ल्याउन लायो भने नि महँगो लुगा नल्याऊ, गरिबलाई दाल रोटी भए पनि पुग्छ भन्छु।
हजुर
मैले जस्तो भगवान्ले जुराउनुहुन्छ त्यस्तै। यो लाजै छोप्ने हो बाबु, यो खरानी हो हाम्रो शरीर, माटो हो यो हाम्रो जीवन, माटो माटोमै मिल्छ, हो कि न बाबु?
हजुर हजुर हजुर
अब मैले चाहिँ 2121 जना ब्राह्मणबाट एकै हुन्छ कि भनेर आज खुसीले एउटा खुसीको मुद्रामा छु म।
हजुर हजुर
ढुक्क हुनुहोस् आमा, तपाईँ एकदम ढुक्क हुनुहोस्, यो तपाईँको लागि होइन, यो विश्वको लागि हो, यो कुरो सत्य हो। कति वर्ष अगाडि उहाँलाई चाहिँ आकाशवाणी भएको थियो अरे 2121 जना ब्राह्मणबाट एकै हुनुपर्छ भन्ने।
ए
अनि त्यो मात्र नभएर यस्तो देवी भेट्छस् तैँले, यत्रो माता भेट्छस् भनेको थियो अरे उहाँलाई।
ए सपना सपना।
आज मेरो साकार भयो भन्नुभयो, आजै आउनुभयो, आज बिहान आएर एकदम खुसी हुनुभयो।
ए आजै आउनु भएको थियो यहाँ।
उहाँ समाजसेविका हुनुहुँदो रहेछ।
हजुर
उहाँहरूले चाहिँ यो नेपालभरिको टुटफुट जिउन उधार यो सारा पोस्ट मन्दिरको संरक्षणदेखि लिएर सारा गरिबलाई कति कति हजार गरिबलाई फ्रीमा खुवाउनु हुँदो रहेछ।
हजुर
एकदम आज भगवान नाग भगवानले एकदम देश सेवक, राष्ट्र सेवक, एकदम धर्मप्रेमी भक्त आज ल्याइदिनु भएको छ। सायद पुरा हुन्छ होला बाबु।
हुन्छ।
यो नाग भगवानको मूर्ति ल्याएर मैले स्थापना गरेको दिन मलाई एकदम पानी खाँदा नि आनन्द आउँछ होला, कहिलेकाहीँ निन्द्रा पनि आउँदैन टेन्सनले, चिन्ताले।
अनि मा यो मूर्ति चाहिँ अब ठिक छ, अब आउला नआउला त्यो आफ्नो ठाउँमा छ, कुन ठाउँमा राख्दै हुनुहुन्छ मा?
मूर्ति राख्नको लागि नि वडा नगरलाई भेटेर अब यहीँ बानियाटार यही जाल्पा चोकमा अब वडाले के, वडा अध्यक्षले के भन्नुहुन्छ, मेयर साहबले के भन्नुहुन्छ, प्रकाश अधिकारी रहेछ नाम।
हजुर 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 हजुर
अनि म धेरै वर्ष अगाडि पनि उहाँलाई भेट्न गएको थिएँ, भेट्न त्यति मिलेन।
हजुर
अनि अहिले पनि मलाई प्रदीप पौडेलले पनि कुरा गरेको थियो, उहाँ नि एकदम समाजसेविका, ज्ञानी ध्यानीहरू, भगवानको प्रेमी भक्तहरू अङ्गुरको झुप्पा हो के, माथि र ठाडो हुँदैन, झुकेकै हुन्छ।
हजुर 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 ए हजुर हजुर
त्यस्तै उहाँको नि एकदम राम्रो लाग्यो मलाई। अनि अब मलाई नेपालगञ्जबाट पनि बुद्धि सागरले पहिला धेरै मद्दत गर्नुभयो।
हजुर हजुर
अनि अब उहाँ पनि वडा अध्यक्ष हुनुहुन्छ।
ए
अनि धेरै ठाउँबाट, अनि यहाँ सिन्धुपाल्चोकको वडा अध्यक्ष मेरो भक्तै हो।
हजुर
यो सिन्धुपाल्चोकको वडा अध्यक्ष के गुबाजु हुनुहुन्छ, उहाँको नाम चाहिँ गुबाजु, प्रदीप गुबाजु के नाम मैले भुलेँ।
हजुर हजुर
उहाँ एकदमै अत्यन्तै अमृत रूपी, कपास रूपी पानी कमल जस्तो नम्रता, उहाँको पनि एकदम देश धर्मप्रति एकदम प्रेम रहेछ, राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर
र अब यो 2121 जना ब्राह्मणबाट बनकालीमा एक एक कसरी गर्ने भनेर सोध्छन् मलाई बुढी आमाहरूले, बुढाबाहरूले।
हजुर ए हजुर
अहिले त त्यस्तो बाउनै पाइँदैन भन्नुहुन्छ, हुन चाहिँ हो, तर अब दक्षिण भारतमा अब ठाउँ ठाउँमा गुरुकुलमा, हाम्रो यहाँ पनि गुरुकुल, अब यहाँ ठाउँ ठाउँमा गुरुकुल छ नि, जस्तो घर गएको बेलामा खानेहरू पनि रहेछन्।
हजुर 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 हजुर
अब त्यसरी हिंसा खाएर मदिरापान धुम्रपान गरेर वेदको ओझेलमा बस्नु चाहिँ हाम्रो अधिकार रहेन रहेछ, त्यसै भन्नुहुन्छ भगवान्ले।
हजुर। अनि मा अर्को कुरा, अब त सोह्र श्राद्ध पनि लागिसक्यो होइन, तपाईँकोमा भक्तहरू पितृलाई सम्झिन पनि आउँदो रहेछन्, अनि अल्पायु दोष भएका व्यक्तिहरू पनि आउँदा रहेछन्।
भगवान्ले सबै उपाय दिनुभएको छ मलाई, यो यो गरिदिए भनेर।
त्यही त नि, सबै तपाईँ कहाँ आउँदा रहेछन् माता। यसको बारेमा थोरै खुलाइदिनुहोस् न माता, यो कस्तो हो कि?
अल्पायुको चाहिँ अब आयु बढाउने भगवानको नाम चाहिँ यो हो भन्नुभएको छ, अश्विनको गरिदिए भन्नुभएको छ।
हजुर
अनि महामृत्युञ्जय मृत्युलाई हटाउने, अनि त्यसपछि गएर काल सर्वयोगको चाहिँ अब संस्कृतिमा गणेश भगवान मेरो अङ्गमा आएर राम्रोसँग गरिदिनुहुन्छ अरे।
हजुर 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 ए
अब त्यो चाहिँ भक्तहरू छक्कै परेर जानुहुन्छ, माताजी हजुरलाई क क अक्षर आउँदैन, फोन नम्बर लिन दिन आउँदैन, यत्रो संस्कृति हामीले सुन्यौँ, के हो यो भन्छन्।
हजुर हजुर
अहिले त मलाई केही थाहा हुँदैन, निन्द्रा बिम्झ्यातो हुन्छु भन्छु।
जस्तै मा यहाँ तपाईँकोमा देख्छौँ हवन गर्दाखेरि पनि केजीका केजी के अरे तिल जौहरू अनि घिउहरू चाहिँदो रहेछ। यो चाहिँ कसरी पुर्याउनु भएको छ त मा?
अब आफ्नो आफ्नो कुल पितृको लागि चाहिँ ल्याउनुहुन्छ भक्तहरूले, आफैले ल्याउनु, आफ्नो लागि आफैले गर्दा राम्रो सिकाइदिए भन्नुहुन्छ भगवान्ले।
ए उतैबाट ल्याएर आउनुहुन्छ? हजुर हजुर
नल्याउनेहरूलाई म यहीँबाट जुटाउँछु।
हजुर
मैले चाहिँ अब पहिला किनेको थिएँ एकैचोटि 10 क्विन्टल, त्यो त सकिनै सकेको छैन।
ए हजुर हजुर
अब किन्न परेको चाहिँ मलाई यो 1.5 वर्ष, यो कति 6 महिना जति भयो।
ए हजुर।
त्योभन्दा अगाडि त जिन यताउति थियो, अब अहिले 6 महिना भयो मैले किन्न थालेँ।
यो हवन चाहिँ गर्न थालेको कति वर्ष भयो मा?
यो फागुन 6 गते शिवरात्रि कति सालमा हो, म 79 साल असार 10 गते यहाँ आएको, फागुन 6 गतेबाट सुरु भयो, शिवरात्रि परेको थियो।
हजुर हजुर ए कस्तो तपाईँलाई बानी नै भएर तपाईँले यो कार्य सुरु गर्नुभएको हो या?
मैले भुलेर बसेको छु पहिलाको अधुरो यज्ञ।
हजुर
अनि अब सपनामा चाहिँ अब नगर्ने भनेर बसेको म, शिवरात्रि 6 गते रहेछ, 5 गते आकाशवाणी भयो राति, अकस्मात कसैसँग सल्लाह नगरी सुरु गर्नु पर्यो।
ए ए
अनि गरेको अहिलेसम्म अग्नि निभ्या पनि छैन।
ए अहिलेसम्म अग्नि पनि निभेको छैन।
दाउरा चाहिँ किनेर ल्याउनु परिरहेछ हामीले। अब मेरो बाबुले ल्याउँछ, कालुले कुमारले, उसले दाउरा त्यो सबै त्यही बाबुले लिएर आएको।
हजुर हजुर ए
अनि अब दाउरा किन्न नपरे पनि हुन्थ्यो कि जस्तो लाग्छ, दाउरा किन्ने पैसाले गाईको घिउ जौतिल किन्न हुन्थ्यो जस्तो लाग्छ।
हजुर हजुर हजुर
अनि कसैले चाहिँ देश राष्ट्र शान्ति होस् भनेर ल्याउनुहुन्छ। अस्ति एकजना भक्तले 2 किलो तिल 2 किलो जौ ल्याइदिनु भएको थियो, एकजनाले 5 किलो जौ 5 किलो कालो तिल ल्याउनु भएको थियो।
हजुर हजुर हजुर
दिनमै लाग्छ एक पाथी।
हजुर ए
अनि त्यस कारणले अलिअलि जौ तिल जुरिरहेछ, घिउ चाहिँ अलि धौधौ परिरहेछ। अब घिउ चाहिँ गाईकै घिउमा गर भन्नुहुन्छ शिव भोले बाबाले।
ए
सोमबार चाहिँ धतुरो हालेर अनि भाङ धतुरो गाँजा हालेर गर भन्नुभएको छ शिव भगवान्ले मलाई।
हजुर। ए जस्तै अब मा अब तपाईँका हामीले देख्छौँ माताका माता पनि आउनुहुन्छ, ठुला ठुला ठुल्ठुला गुरुहरू पनि आउनुहुँदो रहेछ।
माताहरू आउनुहुन्छ, आउँछ
यो तपाईँ कहाँ आउँदा 10 रुपियाँले पनि हेराउनु पाउने, 5 रुपियाँले पनि हेराउनु पाउने, 5000ले पनि हेराउनु पाउने, त्यो तोकिने रहेनछ यहाँ। जति भक्तले इच्छा लाग्यो त्यति नै हाल्नु रहेछ।
शनिबार देखे होला सब, शनिबार देखे होला। अब म त देउता आइरहेको हुन्छ, अब भक्तहरूले भन्दा अब भक्तहरू पनि दोषी हुन्छन्, केही नभन है भन्नुहुन्छ भगवान्ले भनेको छ अरे, केही नभन भन्नुहुन्छ अरे।
त्यही त नि। ए
शनिबार त एकदम भिड थियो यहाँ।
हजुर
अनि अब त्यो दिन त म कति बजे 10 बजे आसन बसेको, बेलुका 7 बजे उठेँ, कति भिड शनिबार।
ए
अनि त्यस्तो भिड थियो। अनि अब यहाँ चाहिँ अब त्यस्तो हो, हुनेले त गर्छन्, नहुनेले गर्दैनन्, यति नै हाल्नै पर्छ, नहाले चाहिँ नगर्ने भन्ने त्यो ममा भगवान्ले त्यो दिएको छैन
यो कुनै कुनै ठाउँमा माता तोक्दा रहेछन्, यति लाग्छ उति लाग्छ, त्यहाँभित्र जाँदाखेरि नै यति लाग्छ, त्यस पछाडि पूजाको यति।
नै, त्यस्तो छैन।
त्यस्ता व्यक्तिहरूले गर्दा तपाईँहरू जस्ता यस्ता निस्वार्थ भावले काम गरिरहेका, सेवा गरिरहेका व्यक्तिहरूलाई अथवा धार्मिक व्यक्तित्वहरूलाई अलिकति असर पर्छ कि पर्दैनमा?
असर धेरै परिरहेछ। अब सत्य सत्य नै हुन्छ, सत्यको विजय नै हुन्छ, कुनै युगमा नि असत्यको विजय भएको छैन।
हजुर हजुर हजुर
अब एउटा धर्मको नाम एउटा कुरा बताउन नसक्नेहरूलाई पनि, अब नसक्नेहरू पनि धर्मगुरु बनेर पनि बसेका छन्। अब धर्मगुरुको अर्थ धेरै ठुलो छ, अनि गुरु बन्न पनि धेरै रहर गर्न पनि हुँदैन।
छ हजुर
असल चेला चेली पाउन गुरुको भाग्य ठुलो हुनुपर्छ, असल गुरु पाउनलाई चेला चेलीको भाग्य ठुलो हुनुपर्छ भनिएको छ।
हजुर
त्यसैले अब यो बाबुले अघि पितृकार्यको नि सोधेको थियो, मेरो त गुरु कोही पनि छैन, मेरो गुरु छैन,
हजुर हजुर। ए अहिलेसम्म गुरु कोही छैन, गुरु भगवान नै। हजुर
मेरो गुरु कोही पनि छैन।
हजुर
ओम एउटा शिव भगवान चाहिँ मैले गुरु मानेको छु।
हजुर
पितृको लागि पनि मलाई अराउनु भएको छ, राज परिवारको छुट्टै अलग म देव बालिँदैछु।
हजुर हजुर
अनि त्यसपछि अब निर्मला पन्तको पनि आत्मा शान्ति होस्, मेरो छोरी कुन उच कुन, मलाई उसको धेरै माया लाग्ने बनाउनु भयो भगवान्ले, म बिर्सिन सकेको छु।
हजुर ए
उनीहरूका बाबुआमा त झन् के तालले बाँचिरहेको होला जस्तो लाग्छ।
हजुर
अनि त्यसपछि यो 12 जना जो नेपाली केटाहरू 12 जना, यो साल मैले बिर्सेँ कति सालमा म मच्छे गाउँमा थिएँ त्यति बेला, 3300 बालबच्चा चढाएको थिएँ पुरुषोत्तम महिना, म केही नखाइ बसेको थिएँ मच्छे गाउँमा।
हजुर ए हजुर 63 63 64 यस्तैमा हुनुहुन्छ। ए हजुर
त्यति बेला त्यस्तो भगवान्ले चाहिँ राजा प्रजा मिलेर छिटो झिकाउ छिटो झिकाउ भनेको थियो रे।
हजुर
मलाई ढुङ्गामुढा भएछ त्यति बेला, तर मलाई थाहा छैन, धेरै देशमा हानि भयो।
हजुर ए हजुर
त्यो 12 जना नेपालीको नाम थाहा छैन, आफ्नो आफन्त भए नाम दिए धेरै राम्रो हुन्थ्यो।
हजुर
र 12 जना नेपालीको पनि आत्मा शान्ति होस् भनेर मैले आज देउ बाल्दिँदैछु। यो श्राद्ध भनेको हामीलाई दसैँ आएको जस्तो पितृहरूको दसैँ रहेछ।
हजुर हजुर
त्यसैले अब सबैको उद्धार र कल्याण र हित मात्रै मलाई आउँछ, मेरो लागि केही छैन।
हजुर
म चाहिँ कस्तो भने लडोस् मरोस् मलाई केही मतलब भएन।
हजुर
भोक तिर्खा माया मोह प्यास सबै त्यागेर चाहिँ मैले देश धर्मको लागि नै उ गरेको छु। हाम्रो एकजना नानी यहाँ आउनु भएको छ, आमाको नाम ठुली तामाङ दिनुभएको छ।
हजुर हजुर
नानीले अब अहिले देखिहाल्यो बाबुले 3000 जम्मा मैले लिएको छु।
हजुर हजुर
त्यो 3000ले जे जति पुग्छ तेल बत्ती मैले तेलहरू 16 दिनसम्म मैले गरिदिन्छु।
हजुर
ल यति नै चाहिन्छ भन्ने छैन। अस्ति एकजना माताजी आउनु भएको थियो बिचरा, गुरु भेटी चढाएको रे 2,70,000।
हजुर ए
नारायण प्रभु, मैले आजसम्म यो नराम्रो हटाएर देउता उतारिदिने मैले गर्ने होइन, भगवान्ले हो। मलाई त्यस्तो गरे बापत पैसा लिनुपर्छ भन्ने मलाई थाहा छैन।
ए तपाईँले अहिलेसम्म लिनुहुन्न त्यो गुरु?
म नै देउता उतारिदिएको, चेला चेला त्यो कलश दिएको मलाई अह छैन। एकजनाले चाहिँ शिवजी नै आएर गुरु भेटी राख भन्नुभयो भएर एकजना जीवनमा पहिलो रेकर्ड एकजनाले चाहिँ गुरु भेटी राखेको छ।
ए हजुर छैन।
अरू
हस् माता, अब हामी पनि त्यही नै कामना गरौँ। तपाईँको जुन यो कार्य छ मङ्सिर
नाग भगवानको लागि नै मैले प्राथमिकता दिनु पर्यो बाबु।
नाग भगवान्लाई।
नाग भगवानको चाहिँ मैले यो मङ्सिर 21 गते यो धेरै 14 अञ्चल 76 75 जिल्लाभरि शिष्यहरू छन्, चेलाचेलीहरू।
हजुर हजुर
आवाज नपुगेको भए नि पुगोस्। अब आजसम्म काहीँ कतै अब केही नै मैले उ गरेको छैन। अब यो जग खनी बेलामा मार्बल, इँटा, रड, सिमेन्टी, अब को कोलाई इच्छा छ पैसा दिन नि पर्दैन, जिन्सी खसाल्दै पनि हुन्छ। र कतिपय अब त्यहाँ चाहिने सामग्रीहरू अब गजुर चाहिँ नराख भन्नुभएको छ सपनामा मलाई नाग भगवान्ले।
हजुर ए
चाँदीको छाता चाहिँ हामीले बनाउन आँटेका छौँ, 4-5 किलो चाँदीको छाता नाग भगवान्लाई शिर ढाक्ने, 7वटा शिर भनेपछि त अनि अलिक ठुलो चाहियो नि छाता।
हजुर हजुर हजुर
2 किलो चाँदी एक्लैले माग गरेको छ सलिना श्रेष्ठले।
ए
सलिना श्रेष्ठले बार बार सहयोग मद्दत यहाँ मन्दिरमा बत्ती बाल्न नपाउँदाखेरि धेरै मद्दत गरिन्। र मेरो भक्तहरू 2 वर्षको एकै सफल पार्ने के अरे विमला पौडेल र रामचन्द्र पौडेल, मलाई त्यत्रो वर्ष खानु पर्छदेखि लिएर मेरो बालबच्चा रेखदेखि लिएर त्यो एकैमा धेरै भक्तहरू संलग्न भएर भैरवी खत्री, धेरै भक्त करुणा दबाडी अनि करुणा पौडेल, धेरै भक्तहरू त्यतिखेर 2 वर्षको एकै कसरी सफल पार्ने भन्ने थियो। कतिलाई त विश्वास पनि थिएन, मैले विश्वास गरिनँ, केही पनि हुँदैन नगर्ने एकै भनेर पल्छिया म त अझ।
ए
तर अहिले चाहिँ गर्ने, अहिले यो 2121 जना ब्राह्मणबाट पनि एकै जसरी हुन्छ गर्न पर्छ भनेर चाहिँ अहिले मलाई विश्वास छ।
ए
पहिला थिएन, किन सबै भगवान्ले भने पुरा भयो नि त।
हुन्छ आमा, हामी पनि यही नै कामना गरौँ।
डर
जहाँबाट हेरिराख्नुभएका दर्शकहरूले पनि होइन मातालाई सक्नुहुन्छ भने मातालाई होइन कि गर्नु लागेको कार्यलाई अथवा मूर्ति ल्याउनु गर्ने इच्छुक व्यक्तिहरूले
होइन, कर चाहिँ लाउनु हुँदैन, आफ्नो स्व इच्छाले यहीँ आएर पनि दिइरहनु भएको छ भक्तहरूले।
चाहिँ हामीले खाता नम्बर पनि यही स्क्रिनमै राखिदिएका छौँ, फोन नम्बर पनि स्क्रिनमा राखिदिएका छौँ।
अस्ति एकजनाले पनि दिनु भएको छ। अनि हाम्रो यहाँ मिना डङ्गाल, अनि त्यसपछि धेरै भक्तहरू हुनुहुन्छ। सुरुमा चाहिँ हाम्रो सतीदेवी खरेल यो 108 दिनको यज्ञ किराँतेश्वरमा सफल पार्न धेरै गाह्रो परेको थियो।
हजुर
र त्यसै गरी अहिले त 2121 जना ब्राह्मणबाट यज्ञ हुनुपर्छ भन्ने मेरो सपना जुन छ, सपनामा आकाशवाणी दिनुभयो भगवान्ले, मलाई किन दिनुभयो यो चाहिँ अलि हुने सक्नेलाई दिएको भए हुन्थ्यो।
हजुर
अब भगवान्ले मलाई अराउनुहुन्छ, म आर्थिकको एकदमै गरिब छु, अझै गरिब छु, गरिब छु कि धनी छु त अब थाहा भइहाल्यो होला।
हजुर हजुर
मेरो अब अहिले आएर बुढेसकालमा त बल्ल खाता खोल्यौँ भनेपछि कुरै सक्यो।
हजुर
सरकारी ठाउँमा आएर म अहिले कुन धर्मातीले बनाएको रहेछ यो पार्टी, कसले बनाएको रहेछ, म यो ठाउँमा छु। र अहिले यहाँ भक्त भान्सा घरको धेरै आवश्यक छ। अब यो भक्त भजन भन्ने एउटा सानो एउटा हल जस्तो छ। अब कार्तिक महिनाभरि कार्तिक महात्म्य र कार्तिक महिनाको एउटा उत्सव विष्णु भगवान र विष्णु लक्ष्मीको पूजा हुन्छ, आहुति हवन हुन्छ।
हजुर।
कार्तिक महिनाको दान अत्यन्तै महान भनिएको छ। सायद कार्तिक महिनामा चाहिँ हुन्छ कि मूर्ति ल्याउन पक्कै सकिन्छ, मलाई विश्वास छ। किन मलाई विश्वास छ।
हस्, माताको काम, माताको कार्य सफलता रहोस् त्यही नै कामना गर्दछु। हस्।
अब सबै विदेशमा रहेका युवाहरू सबै हाम्रो स्वदेशी विदेशी सबैलाई भगवान पशुपतिनाथले रक्षा गरून्। र अब रक्तपात, उग्रपात, द्वन्द्व, धर्मको द्वन्द्व, राजनीतिक द्वन्द्व, यी जति पनि द्वन्द्व छ, द्वन्द्व नगरौँ, हातेमालो गरौँ, भातृत्वको खोजी गरौँ। चार वेदले हामीलाई संरक्षण गरेको छ, चार वेदलाई हामीले पनि संरक्षण गरौँ, गौमातालाई संरक्षण गरौँ र पशु प्राणीहरूलाई बाँच्ने अधिकार दिउँ। यो पालि नवरात्रिदेखि कति यो देवी भगवतीको मठ मन्दिरमा अहिले मैले देवता नायकन बोल्दैछु, त्यति आउँदैन।
हजुर।
देवता आबेलामा त एकदम अब बाबुले भन्छ नि छक्क पर्छु भनेर मलाई अहिले आउँदैन। यो नवरात्रिमा पनि काठमार गर्ने सट्टा जल भएको श्रीफल नरिवल लैजाउँ सबैले। अब यो चाहिँ हामी अन्नधुन्नमा लागिरहेका रहेछौँ।
हजुर।
अस्ति भर्खरको केस यहाँ मलाई चाहिँ चारवटा बोका काटेर रगत दिने भए मात्रै यसको अङ्गबाट म छोड्छु भन्यो। यो भूत प्रेत शैतानले खाने रहेछ। र त्यति मात्र नभएर प्रभु परमात्मालाई हामीले श्रद्धा र भाव र प्रेमले पुज्नुपर्छ। काटमार यो हत्या हिंसाको अन्त्य नगरेसम्म रामराज्य हामीले पाउँदैनौँ, सुखभोग गर्न पाउँदैनौँ। रक्तपातबाट हामी अलग हौँ र यो शान्ति भूमि, यो अटल भूमि, यो देवभूमिलाई हामीले संरक्षण गरौँ। हाम्रै राष्ट्र, हाम्रै धर्म, हाम्रै संस्कार, हाम्रै संस्कृति, यो हाम्रो पहिचान हामीले नै जोगाउनुपर्छ। जङ्गलबाट आएर जीवजन्तुले जोगाउने होइन। यो हामीले नै देश बिगारेको। हामी मनुष्य माताजी पर्छु, म पन्छिन चाहदिनँ, किनभने देश धर्मको लागि ढुङ्गामुढा खाएर 54 सालदेखि म पनि अझै लडिरहेको छु, अझै पनि लड्न तयार छु। मर्न किन परोस्, मेरी आमाको आँसु पुस्नु पर्यो, नेपाल आमाको लाजाले घोप्नु पर्यो, चिच्याइरहेकै छिन्। त्यो डलर र आइसीमा बेचेको आमाको लाज छोप्ने फरिया निखानेर ल्याउने दाता कोही निस्क्यो, यही भन्न चाहन्छु।
हस् मा यहाँको
पशुपतिनाथले सबैको रक्षा र कल्याण गरून्, यही आशीर्वाद।
हस् मा धन्यवाद।